ओके नमस्कार साथी हो। सो ब्याकग्राउन्डमा नोइज आइरहेको होला, अलिअलि इग्नोर गर्नु, पछाडि काम चल्दैछ मेरो घरको। सो ठिकै छ। सो लास्ट भिडियोमा हामीले इन्टिग्रेसनसँग रिलेटेड टाइप 1 को प्रब्लम त डिल गर्न सिकेकै थियौँ, साथसाथै मैले तपाईँलाई सिकाएको थिएँ कि डिनोमिनेटरमा यो एक्ससँग एउटा कुनै कफिसियन्ट आयो होइन, x square plus a square अथवा x square minus a square, a square minus x square, यो सबै कुरा रुट अन्डर वा रुट अन्डर बिना, यो कुनै पनि सिस्टममा मैले भनेको मध्ये यक्सको अगाडिको जुन कफिसियन्ट हुन्छ होइन, अथवा यक्सभित्र यक्स त्यो स्क्वायरभित्र यो स्क्वायरको भित्र जुन आइटमहरू छन् यो आइटमको डेरिभेटिभ यदि न्युमिरेटरमा रहेछ भने हामीले त्यस्तो केही पनि दुःख गर्नु पर्दैन भनेर डाइरेक्ट फर्मुला लाउन मिल्छ भन्ने कुरा सिकेका थियौँ। र आजको भिडियोमा चाहिँ म टाइप 2 को प्रब्लम सिकाउँछु, तर त्यो सिकाउनुभन्दा अगाडि यो सबै कुरा इग्नोर गरिदिनु तपाईँहरूले। म यो लेख्नु पनि पर्दैन, अहिले लेख्नु पर्दैन, म एकछिनमा लेख्नु भनेपछि मात्रै लेख्नु, पहिला कुरो बुझ्नु है। हामीले टाइप 2 को प्रब्लम डिल गर्नुभन्दा अगाडि मैले तपाईँलाई केही कुराहरू बुझाउनु पर्ने हुन्छ, पहिला त्यो कुराहरू बुझ्नु। ओके ल सुन्नु। अब हामीले यो कुरा सिक्यौँ कि अगर हाम्रो डिनोमिनेटरमा कुनै क्वाड्राटिक इक्वेसन आयो, न्युमिरेटरमा जेसुकै आओस्, जेसुकै दिएन, यहाँ एउटा 1 आयो अरे होइन, अथवा डिनोमिनेटरमा क्वाड्राटिक आएर त्यो क्वाड्राटिकलाई a minus b whole square अथवा ए प्लस बी होल स्क्वायरको फर्मतिर लान खोजेर हामीले स्ट्यान्डर्ड इन्टिग्रल बनाउन खोज्यौँ र स्ट्यान्डर्ड इन्टिग्रल बनिसकेपछि यहाँ जुन यक्स रिलेटेड सामानको होल स्क्वायर हुन्छ त्यसको डेरिभेटिभ यदि न्युमिरेटरमा रहेछ अथवा न्युमिरेटरमा 1 रहेछ भने हामी सिम्पली के गरिन्छ, स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला लाउन सक्छौँ भन्ने कुरा त सिक्यौँ। तर अब what if न्युमिरेटरमा चाहिँ लिनियर फङ्सन, डिनोमिनेटरमा चाहिँ क्वाड्राटिक फङ्सन आउँछ। यो भनेको के हो भन्दा जस्तो मानौँ क्वेसन यस्तो आइदियो, सुन है सुन है, integral of 2x plus 3 divide by root under x square plus 2। ल यस्तो क्वेसन आयो, न्युमिरेटर चाहिँ लिनियर, डिनोमिनेटर चाहिँ के रुट अन्डरमा पनि हुन सक्यो, एक्लै पनि हुन सक्यो, तर डिनोमिनेटरभित्र चाहिँ के छ, क्वाड्राटिक छ क्या। कुरा बुझ्नुभयो नि, डिनोमिनेटर क्वाड्राटिक रुट अन्डरमा भए नि भयो नभए पनि भयो, केही फरक परेन, तर डिनोमिनेटर क्वाड्राटिक न्युमिरेटर चाहिँ लिनियर भनेको पावर 1 भएको के, यहाँ पावर 2 भएको भएर क्वाड्राटिक, यहाँ पावर 1 भएको भएर लिनियर छ भने कसरी गर्ने त्यस्तो क्वेसन भन्ने कुरा सिक्छौँ। तर त्यो सिक्नुभन्दा अगाडि मैले तपाईँलाई केही कुरा बुझाउनु पर्ने हुन्छ, ल ध्यान दिनु। अब मैले दुई तिन भिडियो अगाडि, तिन चार भिडियो अगाडि तपाईँलाई इन्टिग्रेसनको केही बेसिक फर्मुलाहरू लेखाएको थिएँ स्ट्यान्डर्ड इन्टिग्रलभन्दा अगाडि है। त्यो फर्मुलाहरू याद छ होला, छैन भने यसो पल्टाउनु, कपीतिर हेर होला, यसो याद गर्नु, बिर्सिन्छ थाहा छ। नर्मल ह्युमन ब्रेन भनेको सर्ट टर्म मेमोरी र लङ टर्म मेमोरी हुन्छ। त्यसमा तपाईँले अगर कुनै पनि टपिकलाई रिभाइज गर्नु भएन भने त्यो चाहिँ सर्ट टर्म मेमोरीमा गएर बस्छ र त्यो हराएर जान्छ। तर तपाईँले रिभाइज गराउनु भयो भने त्यो लङ टर्म मेमोरीमा सिफ्ट हुन्छ र त्यो जहिले बसेको हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर तपाईँले रिभाइज गराउनु भयो अनि त्यो फर्मुला जस्तो तपाईँ अहिले भन्न सक्नुहुन्छ 1 by x square plus a स्क्वायरको integration के हो, मेरो अगाडिको भिडियोहरू हेर्नु भएको मात्रै भन्न सक्नुहुन्छ है, प्र्याक्टिस भएको भने, किनकि भन्नु सक्नुहुन्छ 1 by a tan inverse x by a हो भनेर। कसरी भन्न सक्नुभयो? किनकि अब तपाईँको दिमागमा छापिसक्यो क्या, यो दुई तिनचोटि रिपिट भइसक्यो नि त, त्यही भएर छापिसक्यो अब यो हो भनेर। यसै गरी अरू पनि यसै गरी छापाउनु पऱ्यो दिमागमा, ठिक छ। ल अब सुन्नु, सपोज क्वेसन यस्तो छ अरे, कस्तो छ अरे भन्दा यहाँ डिनोमिनेटरमा चाहिँ 2x plus 1 रे, यहाँ चाहिँ यक्स स्क्वायर प्लस यक्स छ अरे। यस्तो फङ्सनको डेरिभेटिभ गर्नु पऱ्यो अरे, यसरी इन्टिग्रेसन गर्नु पऱ्यो अरे, ठिक छ। न्युमिरेटर लिनियर, डिनोमिनेटर क्वाड्राटिक। अब ध्यान दिएर सुन्नु म के भन्छु। सबभन्दा पहिलो स्टेप हामी के हेर्छौँ थाहा छ? सुन्नु है, झन् ध्यान दिएर यो सबै कुरा बिर्सिदिनु, मैले यो बुझाउन थालेको पनि छुइनँ अहिलेसम्म, म अहिले यहाँ छुट्टै कुरा बुझाउन लागेको छु। सुन्नु है, ध्यान दिएर सुन्नु। हामीसँग एउटा इन्टिग्रेसनको फर्मुला छ, मैले त्यो सुरुको इन्टिग्रेसनको भिडियोतिर लेखाइरहेको छु स्ट्यान्डर्ड इन्टिग्रलको भिडियोभन्दा अगाडि। F prime x divide by fx, यसको डेरिभेटिभ हुन्छ, यसरी इन्टिग्रेसन हुन्छ एलएनएफएक्स। यो भनेको थिएँ मैले, कपी पल्टाएर हेर्नु। यो भनेको के हो भन्दा डिनोमिनेटरमा रहेको फङ्सनको डेरिभेटिभ यदि न्युमिरेटरमा छ अथवा डिनोमिनेटरको डेरिभेटिभ यदि न्युमिरेटरमा छ भने हामीले त्यसको इन्टिग्रेसनलाई एलएन डिनोमिनेटरको आइटम लेख्न पाउँछौँ क्या। कुरा बुझ्नुभयो? भनेपछि मलाई भन्नु त यहाँनिर यसको डिनोमिनेटरमा के छ? X square plus x. यो एक्स स्क्वायर प्लस एक्सको डेरिभेटिभ न्युमिरेटरमा छ त? हेरौँ, यक्स स्क्वायर प्लस एक्सको डेरिभेटिभ 2x plus 1 हो, 2x plus 1 न्युमिरेटरमा छ। यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा छ भने एलएन एफएक्स लेख्नु मिले जस्तै यहाँ हामीले के लेख्नु मिल्यो? एलएन। अब यहाँ एफएक्स डिनोमिनेटरमा छ है, यो माथि त एफ प्राइम एक्स छ नि, फेरि डिनोमिनेटरको एफएक्स लेखा जस्तै यहाँ पनि के लेख्ने? X square plus x plus c लेखिदिनु सक्यो। एन्सर यही हो, धेरै सोच्नै परेन। कुरा बुझ्नुभयो नि? अब यही कुरा यसरी सोधेँ मैले, यही कुरा सेम छ क्वेसन, तर मानौँ अब चाहिँ यही कुरा चाहिँ केमा छ? रुट अन्डरमा छ अरे। अब रुट अन्डरमा हुने बेला के गर्ने भन्दा सुन्नु है, अब हामीसँग अर्को फर्मुला पनि छ, मैले तपाईँलाई लेखाएको छु यो पनि के भन्दा integral of f prime x divide by root under fx, ठिक छ? है, अगर तपाईँसँग यस्तो खालको आएको छ भने हामीसँग एउटा फर्मुला छ, तर तपाईँलाई त्योभन्दा अगाडि चाहिँ मैले रुट अन्डर एफएक्स इन्टु एफएक्सवाला चाहिँ बुझाउनु पर्छ जस्तो लाग्यो, तर पर्दैन, यसपछि बुझाए पनि हुन्छ। ओके, ठिक छ, जे हुन्छ हेर्नुला। अब हामीलाई यहाँनिर के आयो भन्दा डिनोमिनेटरमा रुट अन्डरभित्र भएको आइटमको डेरिभेटिभ न्युमिनेटरमा छ, हेर्नु त, डिनोमिनेटरमा रुट अन्डरभित्र भएको आइटमको डेरिभेटिभ न्युमिनेटरमा, यो डिनोमिनेटर पुरैको डेरिभेटिभ भने मैले रुट अन्डर एक्स स्क्वायर प्लस वानको डेरिभेटिभको कुरा गरेँ होइन मैले, यो रुट अन्डरभित्र जुन एक्स स्क्वायर प्लस वान छ नि यसको डेरिभेटिभ यदि न्युमिनेटरमा छ, यो भनेको टु एक्स प्लस वानै हो भने हाम्रो फर्मुला के हुन्छ भन्दा टु रुट एफएक्स। कुरा बुझ्नुभयो? भने यहाँ के हुन्छ? Equals to two root x square plus x plus c। कुरा बुझ्नुभयो? यस्तो हुन्छ, सिम्पल छ कुरो हो। अब अर्को एउटा लास्ट पनि सिकाएको छु मैले, यस्तो छैन अरे मान्नु, सेम क्वेसन छ टु एक्स प्लस वानवालाई, तर अब यसपालि चाहिँ क्वेसन यहाँ यसरी छ, integral of two x plus one into root x square plus x। यो भने के हो भन्नु त? Integral of f prime x into root under fx। ल, कुनै एउटा फङ्सनको डेरिभेटिभ त्यो रुट अन्डरभन्दा बाहिर छ, यस्तो केसमा हेर्नु है, यो रुट अन्डर एफएक्समा यो एफएक्सको डेरिभेटिभ बाहिर छ, यो एक्स स्क्वायर प्लस एक्सको डेरिभेटिभ बाहिर छ नि, भने यस्तो केसमा लेख्न पाइन्छ टु बाई थ्री एफएक्सको whole power three by two plus c। कुरा बुझ्नुभयो? भनेपछि यसलाई टु बाई थ्री एफएक्सको ठाउँमा यहाँ के छ भित्रको आइटम एक्स स्क्वायर प्लस एक्सको whole power three by two plus c। कुरा बुझ्नुभयो? अनि यही नै हाम्रो एन्सर हुन्छ। ल हेर्नु, के सब्सटिट्युसन मेथड युज गर्नु परेन, केही ट्रिग्नोमेट्रिक सब्सटिट्युसन युज गर्नु परेन, यहाँ न त केही you into भी पनि लाउनु परेन, केही गर्नु परेन, सिम्पल के गरेँ फर्मुला युज गरेर सकियो, टेन्सनै दिनु परेन। हो, यति कुराहरू मैले तपाईँलाई सिकाएँ। अब ध्यान दिउँ, अब तपाईँ मलाई भन्न सक्नुहुन्छ, के भन्न सक्नुहुन्छ भन्दा integral of three x square, ठिक छ, plus one divided by x cube plus x, यसको इन्टिग्रेसन के हुन्छ भन्न सक्नुहुन्छ? के हुन्छ ल भन्नु त? डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ, थ्री एक्स स्क्वायर प्लस वान छ भने यसलाई हामीले के लेख्न मिल्यो? Ln x cube plus x लेख्न। कुरा बुझ्नुभयो? ल, त्यही यस्तो छ अरे अघि नको जस्तै थ्री एक्स प्लस फोर होइन, थ्री एक्स प्लस फोर नगरौँ न, two x plus four x square plus four x। ल, न्युमिनेटर लिनियर, डिनोमिनेटर क्वाड्राटिक, यसको डेरिभेटिभ टु एक्स प्लस फोर माथि चाहिँ छ भनेपछि एलएन एफएक्स लेख्न पाएँ। अब यसको मतलब के रहेछ भन्दा न्युमिनेटर लिनियर र डिनोमिनेटर क्वाड्राटिक हुँदाखेरि यदि यो क्वाड्राटिकको डेरिभेटिभ न्युमिनेटरमा छ, सुन्नु है, यदि यो क्वाड्राटिकको डेरिभेटिभ न्युमिनेटरमा छ भने यसलाई simply ln ax square plus bx plus c लेख्न पाइन्छ। कुरा बुझ्नुभयो? त्यही कुराहरू रुट अन्डरमा भएको बेलामा के लेख्न पायो? टु रुट एफएक्स लेख्न पायो। अनि थर्ड केसमा त्यो रुट अन्डरमा छ र यता चाहिँ यसको डेरिभेटिभ छ यसरी भने यसलाई चाहिँ टु बाई थ्री एफएक्सको होल पावर थ्री बाई टू लेख्न पायो। कुरा बुझ्नुभयो? ल, यो मैले फर्मुलाहरू चाहिँ अगाडि लेखाइसकेको थिएँ। अब तर अब क्वेसन यस्तो आइदियो अरे, क्वेसन होइन रियल लाइफमा यस्तो आइदिन्छ, three x plus four a x square minus two x। अघि न चाहिँ डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा थियो, तर अब चाहिँ के छ? न्युमिनेटर लिनियर छ, डिनोमिनेटर क्वाड्राटिक छ, तर डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छैन, किनकि डिनोमिनेटरको डेरिभेटिभ टु एक्स प्लस टू हुन्छ, त्यो न्युमिनेटरमा छैन।
अब यस्तो केसमा के गर्ने होला त लगायत सुन्नु भन्दा लास्ट भिडियोमा मैले यसको अलिकति हिन्ट पनि दिएको थिएँ, सिकाएको पनि थिएँ। यसलाई गर्ने बेला हामीले के गर्छौँ रे गाइस, यस्तो गर्छौँ, integration of 3x divide by x square minus 2x plus 4 divide by x square minus 2x गरेर यसको डिभाइडलाई ब्रेक गर्छौँ। हामीले यो x square minus 2x थ्रीलाई थ्री एक्सलाई दिन्छौँ डिनोमिनेटरमा, अनि यही कुरा चाहिँ फोरलाई दिन्छौँ डिनोमिनेटरमा डिएक्स। केही गरेर होइन, मैले लास्ट भिडियोमा बुझाएको थिएँ, ए प्लस बी बाई सीलाई a by C plus b by c गरे हो। यसको एलसिएम लिने हो भने फेरि यहीँ पुगिन्छ। कुरा बुझ्नुभयो? अब इन्टिग्रेसनको प्रपर्टी युज गर्दा यो सिकाइसकेको छु है लास्ट भिडियोमा मैले, इन्टिग्रेसन छुट्याउन मिल्छ, यसको लागि एउटा इन्टिग्रल, कुरा बुझ्नुभयो, यसको लागि dx plus integral of 4 by x square minus 2x, यति गर्थ्यौँ हो कि होइन? अब हेर्थ्यौँ, अब यो फोरलाई बाहिर निकाल्न मिल्थ्यो, यहाँ वान हुन्छ, ठिक छ। अब यहाँ के गर्थ्यौँ ल भन्नु त, यो सिकिसकेको छ। यहाँ हामीले अब a minus b whole square कि a plus b whole square गरेर स्ट्यान्डर्ड फर्ममा लान खोज्थ्यौँ, सिकिसकेका छौँ। यहाँबाट तपाईँको काम हो गर्नु, अनि त्यसबाट सानो जान्थ्यो। अनि यसलाई के गर्न मिल्थ्यो ल भन्नु त, यसलाई चाहिँ अब सुन्नु, यसलाई अब यहाँबाट चाहिँ एक्स कमन आउँछ हो कि होइन, एक्स कमन आउँछ, हेर्नु है, यो दुइटाबाट एक्स कमन आउँछ, अनि त्यो एक्स र माथिको एक्स काटिन्छ, अनि अलिकति सजिलो हुँदो रहेछ। कुरा बुझ्नु, यो नि आइसक्यो भने यसरी सल्भ गर्नुपर्ने रहेछ। कुरा बुझ्नु भने अलिकति कम्प्लिकेटेड हुँदो रहेछ। हो, अब सुन्नु, हामीसँग चाहिँ यसरी लेन्दी प्रोसेस भयो नि, किनकि हामीले अब अझै पनि यसलाई a minus b whole square a plus b whole स्क्वायरतिर लानु पऱ्यो नि त, यसलाई त लेन्दी भयो। कुरा बुझ्नुभयो? हो, यही कुरालाई चाहिँ छोटो तरिकाले गर्ने एउटा मेथड छ, त्यहीलाई भनिन्छ टाइप 2 मेथड। कुरा बुझ्नुभयो? अब कसरी गर्ने त, कसरी न्युमेरेटरमा लिनियर र डिनोमिनेटरमा क्वाड्रेटिक आउँदा र डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा नहुँदा भयो, डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा भयो भने त एलएनएफएक्स डाइरेक्ट होइन, त्यस्तै यो रुट अन्डर भएको बेला के हुन्छ, टु रुट एफएक्स हुन्छ डाइरेक्ट। तर डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा नहुँदाखेरि चाहिँ के गर्ने भन्दा अब हामी सिक्छौँ त्यो कुरा। कुरा बुझ्नुभयो? ल अब सुन्नु, ल मेटिदिएँ है मैले, यो तपाईँको काम हो, ल गर्नु। अनि आएन अरू कुन स्टेपमा आउँदैन मलाई भन्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गरिदिन्छु। ल म पानी खान्छु ल, अब एक्सप्लेन गर्नुपर्ने अगाडि। ओके, मैले पानी खाएँ। ल अब स्टार्ट गरिदिउँ है, केही छ त बुझाउनु पर्ने, अरू केही छैन। ल सुन्नु, हामी अब पढ्न गएको छौँ टाइप 2 प्रब्लम। यो टाइप 2 प्रब्लमलाई चाहिँ पिक्यू मेथड पनि भनिन्छ, पिक्यू मेथड अफ इन्टिग्रेसन पनि भन्न सकिन्छ। म पिक्यू मेथड अफ इन्टिग्रेसनले यो प्रब्लम सल्भ गर्छु भनेर भन्न सक्नुहुन्छ तपाईँले। कुरा बुझ्नुभयो? कति बेला पिक्यू मेथड युज गर्ने रे? जब इन्टिग्रेसन चाहिँ, जब न्युमिनेटर लिनियर डिनोमिनेटर क्वाड्राटिक हुन्छ तब। कुरा बुझ्नुभयो? ल अब सुन्नु मेरो कुरा ध्यान दिएर। मानौँ क्वेसन यस्तो आइदियो अरे, न्युमिनेटर क्वाड्राटिक छ, पहिला सुरु चिन्नु आखिर यसमा के के आइटम के के हो। जस्तो मानौँ क्वेसन यस्तो छ अरे, 2x plus 3 divide by 3x square plus 2x plus 1। अब मलाई यसलाई योसँग कम्पेयर गरेर भन्न सक्नुहुन्छ, पीको ठाउँमा के छ? पीको ठाउँमा 2 छ, ठिक छ। क्यूको ठाउँमा के छ? 3 छ, ठिक छ। ए को ठाउँमा के छ? ए को ठाउँमा 3 छ, बी को ठाउँमा 2 छ र सी को ठाउँमा 1 छ। कुरा बुझ्नुभयो नि? हो, यो कम्पेयर गर्न सिक्नु है सबभन्दा पहिला, यो त इजी नै छ है, 10 9 क्लासले यो गर्दै आउनु भएको तपाईँले कम्पेयर गर्ने काम होइन। ल अब यति कम्पेयर भइसकेपछि भन्न खोजेको के भन्दा कुनै एउटा पिएक्स प्लस क्यूको फर्ममा छ न्युमिरेटर, अनि कुनै एउटा ax square plus bx plus सीको फर्ममा छ क्वाड्राटिक डिनोमिनेटर। कुरा बुझ्नुभयो? भने अब हामी के गर्छौँ, ध्यान दिएर सुन्नु। अब हेर्नु, केही गरी डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटर भएको भए कति सजिलो हुन्थ्यो नि हामीलाई, हो कि होइन? डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा भएको भए कति सजिलो हुन्थ्यो नि हामीलाई, हुन्थ्यो कि हुँदैन थियो? तर छैन। तर यता सुन्नु न, एउटा कुरा सोध्छु म त, एकदम म्याथमेटिक्सको एकदम खतरा लाग्छ क्या मलाई यो लजिक चाहिँ है। मलाई होइन डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा चाहियो, किन चाहियो? सजिलो हुन्छ नि त, फर्मुला लाउन सजिलो भयो नि त। अब तर यहाँ त छैन भने बनाउन मिल्यो नि त। अब कसरी बनाउने त क्या? डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा थपेर, यहाँ मैले 3 2 जा 6x plus 2 न्युमिरेटरमा डिनोमिनेटरमा थपेर होइन, त्यस्तो गऱ्यो भने अलिक कम्प्लिकेटेड हुन जान्छ। अहिले कपी निकालेर त्यो ट्राई गरिहाल्नु त, किन कम्प्लिकेटेड हुन जान्छ भनेको मलाई कमेन्ट गरिहाल्नु त, किन कम्प्लिकेटेड हुन्छ भनेको मैले हेर्नु त ल। कुरा बुझ्नुभयो? त्यस्तो गऱ्यो भने अलिकति कम्प्लिकेटेड हुन्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु, म छ नि, म यो पिएक्स प्लस क्यूलाई यसरी लेख्छु। सुन्नु, ध्यान दिएर मेरो कुरा सुन्नु है। ल सुन्नु, मेरो यो सुरुदेखि बुझ्नु। मैले 2 इक्वल टु 3 लेख्न पाउँदिनँ। कुरा बुझ्नुभयो? पाउँदिनँ। 2 इक्वल टु 4 लेख्न पनि पाउँदिनँ। तर सुन्नु है, यहाँ मैले भने यो टूलाई जब म टूले मल्टिप्लाई गर्छु तब बल्ल 4 लेख्न पाउँछु। अथवा सुन्नु है, सुन्नु है, सुन्नु है, ध्यान दिएर मेरो कुरा बुझ्नु ल। मैले टूलाई 5 लेख्न पाउँदिनँ, हो कि होइन? टूलाई 5 लेख्न पाउँछु त? पाउँदिनँ। तर मैले टूलाई टूले मल्टिप्लाई गरेर 1 जोडेर त 5 लेख्न पाउँछु नि, पाउनुहुन्छ। कुरा बुझ्नुभयो? मैले भने सुन्नु है, न्युमेरेटरमा जेसुकै होस् त्यो न्युमेरेटरको आइटमलाई कुनै एउटा कुराले मल्टिप्लाई गरेर अर्को कुनै एउटा कुरा जोडिदियो भने डिनोमिनेटरको आउँछ कि? मैले भने के भने बुझ्नुभयो भने मलाई थाहा छ। यहाँ सुन्नु, मैले भने यहाँ सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु है। मानौँ न्युमेरेटरमा छ 2, डिनोमिनेटरमा छ 5, ठिक छ। मानौँ अब मलाई न्युमेरेटरमा पनि 5 चाहिएको छ अरे मानौँ। सुन्नु है, सुन्नु, मलाई न्युमेरेटरमा के चाहिएको छ अरे? 5 भने म यस्तो लेख्न सक्दिनँ, यस्तो लेख्न सक्दिनँ। ल भन्नु त, 2 can be written as, सुन्नु है, सुन्नु है, कुनै एउटा नम्बर ए, यो माथि क्वेसन एकछिन बिर्सिनु, मैले छुट्टै गर्दैछु। कुनै एउटा नम्बर ए, यो एले होइन नि, फेरि मैले आयो एकछिन बुझाउन छुट्टै क्वेसन गर्दैछु म। कुनै एउटा number A multiply by 5, डिनोमिनेटरको यो 5 प्लस बी लेख्न पाउँदिनँ? पाइहाल्छु नि मैले। कुरा बुझ्नुभयो नि? यस्तो लेख्दाखेरि कुनै ए र बीको भ्यालु होला, हुन सक्दैन। जस्तो A 1/5 and be चाहिँ कति? 4, sorry 1। A 1/5 र बी 1 भयो भने यो ट्रु हुन्छ कि हुँदैन? ल हेर्नु त, ए को ठाउँमा 1/5 हाल्नु, 5 5 काटिन्छ। बीको ठाउँमा 1 हाल्नु, यो 5 5 काटेर 1 हुन्छ, 1 प्लस 1 2 हुन्छ, अनि ट्रु हुन्छ। कुरा बुझ्नुभयो? यानि कि मैले सुन्नु है, यो डिनोमिनेटरलाई साक्षी मानेर, के मानेर, बेस बनाएर मैले एउटा इक्वेसन बनाएँ 5a plus be. कुरा बुझ्नुभयो? डिनोमिनेटरलाई बेस बनाएर मैले एउटा इक्वेसन बनाएँ 5। बेस बनाउनु भनेको डिभाइड गर्नु नै होइन, डिनोमिनेटरलाई हातमा लिएर डिनोमिनेटरको आइटमलाई पनि लिएर मैले एउटा इक्वेसन बनाएँ 5a plus be. कुरा बुझ्नुभयो? जो चाहिँ केसँग इक्वल हुन्छ? न्युमिनेटरसँग। हुनसक्छ त? ए को भ्यालु 1/5 अनि बीको भ्यालु 1 भयो भने हुनसक्छ सक्दैन? ल भन्नु त। यो त एउटा भयो, यस्तो इन्फाइनाइट एउटा सोल्युसन छ नि, एउटा मात्रै इक्वेसनको त इन्फाइनाइट सोल्युसन हुन्छ नि त। कुरा बुझ्नुभयो नि? हो। ल हेर्नु त, अब के कुरा गर्ने भन्नु न अब। हो, अब यो कुरा बुझिसक्नु भएछ, अब ध्यान दिएर सुन्नु। भनेपछि म यस्तो पनि भन्न सक्छु, डिनोमिनेटरको डेरिभेटिभ यदि न्युमिनेटरमा भएको भए मलाई सजिलो हुन्थ्यो, तर मैले यही पिएक्स प्लस क्यूलाई केही गरी मलाई त किनकि डेरिभेटिभ चाहिएको छ नि डिनोमिनेटरको। म यो पिएक्स प्लस क्यूलाई के गर्ने थाहा छ? यसको derivative 2ax plus b multiply by something something, कुरा बुझ्नुभयो, प्लस कुनै एउटा something something two something one something two, कुरा बुझ्नुभयो? यो गर्दाखेरि पिएक्स प्लस क्यू आउँछ भनेर भन्नु मिल्छ कि मिल्दैन? मजाले मिल्छ। अलिकति यो कुरा चाहिँ तपाईँ फिल गरेर सोच्नु ल, किनकि यो कुरा बुझाउन भन्दा बुझाउन गाह्रो छ क्या, फिल गर्न मात्रै सकिन्छ क्या। कुरा बुझ्नुभयो? कसरी मैले यो मैले किन px plus q is equal to यो लेख्दैछु भन्ने कुरा चाहिँ फिल गर्नु क्या। कुरा बुझ्नुभयो? न त चाहिँ याद गर्नु, तर म त्यसरी याद गरेर बुझ्नु भनेर म भन्दै भन्दिनँ, फिलै गरेर बुझ्नु। किन मैले पिएक्स प्लस क्यूलाई यो लेख्दैछु त? किनकि मलाई पिएक्स प्लस क्यूको ठाउँमा डिनोमिनेटरको डेरिभेटिभ चाहिएको छ। डिनोमिनेटर यत्तिको डेरिभेटिभ त यो हुन्छ, यसलाई यत्तिकै लेख्न पाइँदैन। तर मैले भने डिनोमिनेटरको डेरिभेटिभलाई केहीले मल्टिप्लाई गरेर त्यसमा केही जोड्दाखेरि त पिएक्स प्लस क्यू होला नि, हो कि होइन? तर सोध्नु त एकताल, म्याथमेटिक्समा काम गर्दैन भने त्यो जेसुकै होस् अवस्थामा काम गर्छ। न्युमिनेटर 2 छ अरे 5 छ अरे, मैले भने यो डिनोमिनेटरमा केहीले मल्टिप्लाई गरेर केही जोड्दाखेरि त 2 आउँदैन? आउँछ नि। 5लाई मैले केहीले मल्टिप्लाई गरेर केही जोड्दाखेरि 2 चाहियो, आउँछ कि आउँदैन त? आउँछ, केही न केही त हुन्छ क्या त्यहाँ। कुरा बुझ्नुभयो कि भएन? मैले त्यही गरेको, मैले डिनोमिनेटरको डेरिभेटिभमा केही कुरा मल्टिप्लाई गरेर केही कुरा जोडिदिएँ भने पिएक्स प्लस क्यू आउँछ कि आउँदैन होला भन्ने सोचेँ क्या। आउँछ, अफकोर्स आउँछ, केही न केही त हुन्छ नि त्यहाँ यार, केही न केही त आउँछ, इन्फाइनाइट सोल्युसन हुन्छ नि यार यसको एस र एस वान र एस टूको त।
यो केसमा कति के आउँछ के हो कि। सो मैले यही कुरा बुझाएँ। किन मैले यस्तो गरेँ भन्दा सुन्नु है, मैले भर्खर भने मलाई डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा भएको भए सजिलो हुन्थ्यो, तर डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा नभएको भएर डिनोमिनेटरको डेरिभेटिभलाई केहीले मल्टिप्लाई गरेर केही जोड्दाखेरि त यो आउँछ नि भनेर मैले एउटा अनुमान लगाएँ। कुरा बुझ्नुभयो? यो अनुमान लगाएँ भन्नुको अर्थ यो कामै गर्दैन, नगर्न पनि सक्छ गर्न पनि सक्छ भने होइन, गर्छ क्या। कुनै एउटा S1 र कुनै एउटा S2 हुन्छ नै हुन्छ जसले चाहिँ यो कन्डिसन, यो इक्वेसनलाई ट्रु बनाउँछ। कुरा बुझ्नुभयो? ल अब यति बुझ्नु भइसकेपछि रिवाइन्ड गरेर हेर्नु ल, बुझ्नु भएन भने यो कन्सेप्ट हो, कन्सेप्ट बुझ्नै पर्छ तपाईँले। हेर्नु मैले के गरेँ भन्दा पिएक्स प्लस क्यूलाई चाहिँ डिनोमिनेटरको डेरिभेटिभ इन्टु डी, कुनै एउटा डी, मैले S1 S2 ल्याए जस्तै ए र बी ल्याए जस्तै यहाँ कुनै एउटा नम्बर लिएँ क्या, कुनै एउटा के गरेँ नम्बर लिएँ। एकछिन ढोकामा कोही आउनुभयो, सरी ओके। सो म भन्दै थिएँ, सो मैले के गरेँ भन्दा यो पिएक्स प्लस क्यू भनेको चाहिँ कुनै डिनोमिनेटरको एउटा आइटमको डेरिभेटिभ मल्टिप्लाई बाई कुनै डी, डी भनेको मैले अघि नै ए बी भने जस्तै S1 S2 भने जस्तै एउटा कुनै नम्बर होला जसलाई चाहिँ यो डिनोमिनेटरको डेरिभेटिभले मल्टिप्लाई गरेर त्यसमा ई भन्ने एउटा अर्को नम्बर, ई भनेको फेरि अइलर्स क्वान्टिटी बुझ्नु होला नि, ई से 2.71 blah blah in dot dot to इन्फाइनाइटवाला होइन त्यो भने होइन, ई भनेको अहिले मैले एउटा कुनै नम्बर लिएको, D and E are any two numbers, जो चाहिँ जसमा डीले चाहिँ जब डिनोमिनेटरको डेरिभेटिभलाई मल्टिप्लाई गर्छ, रुट अन्डरमा होस् नहोस् बाल छैन है, रुट अन्डरमा भए पनि यही हो, रुट अन्डरमा नभए पनि यही हो, डिनोमिनेटरको डेरिभेटिभलाई रुट अन्डरभित्र होस् नहोस् क्वाड्राटिक डेरिभेटिभलाई, ल डिनोमिनेटरमा जुन क्वाड्राटिक इक्वेसन छ त्यसको डेरिभेटिभलाई जब कुनै एउटा डीले मल्टिप्लाई गरेर ई जोडिन्छ नि तब चाहिँ पिएक्स प्लस क्यू आउँछ, आउने एउटा न एउटा चाहिँ त्यस्तो भ्यालु हुन्छ भनेर मैले माने। त्यो भनेको यसलाई यस्तो लेख्न मिल्दैन, px plus q equal to bracket खोल्दा 2axd plus bd लेख्न प्लस ई लेख्न पाउँछु नि त। एकछिन आउनु सरी ओके। सो यसरी मैले ब्राकेट खोलेँ, त्यसपछि यो दुइटाबाट मैले 2ad सँगै राखेर एक्सलाई अलिकति पर सारिदिएँ। कुरा बुझ्नुभयो? यो के गरेँ होइन, यो जस्ताको जस्तै यसलाई यसरी लेखायो क्या, a into b into c छ भने मैले a into c into b लेखायो कि, यो अरू केही होइन। कुरा बुझ्नुभयो? अलिकति एक्सलाई पर सार्दै मात्रै। ल ठिक छ। अब अनि यो बिडी प्लस ईलाई चाहिँ ब्राकेटभित्र लेख्दै, किन यसरी लेख्या भन्दा अब चाहिँ मैले के गर्न पाएँ, करेस्पोन्डिङ एलिमेन्ट्सलाई इक्वल गर्न पाएँ क्या। कुरा बुझ्नुभयो? अब करेस्पोन्डिङ एलिमेन्ट इक्वल गर्दा P is equal to 2ad हुन्छ। कुरा बुझ्नुभयो? अनि Q is equal to BD plus E हुन्छ। अब यसबाट मैले डीको भ्यालु निकाल्दा P is P by 2a भनेको डी हुन्छ र क्यूको भ्यालु के अरे ईको भ्यालु निकाल्दा क्यू माइनस बिडी हुन्छ। यो ई र डी के के आयो थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ के आएको? सुन्नु है, हामीलाई क्वेसनमा पिएक्स पिक्यू एबिसी तिनटै थाहा हुन्छ क्वेसनबाट भने हामीले त्यो डी र ईको भ्यालु निकाल्ने हो, निकाल्यौँ क्या भर्खर। पी र ए दिएको हुन्छ नि क्वेसनमा, त्यो पी र एलाई युज गरेर डी निकाल्न मिल्यो। क्यू पनि दिएको हुन्छ, बी पनि दिएको हुन्छ र डी पनि दिएको हुन्छ। ए यसरी क्यू दिएको हुन्छ, पी दिएको हुन्छ, बी क्यू दिएको हुन्छ, बी दिएको हुन्छ, पी दिएको हुन्छ, ए दिएको हुन्छ। यो सबै दिएकोबाट के निकाल्न मिल्यो हामीले भन्नु त? यो यतिबाट ई निक्लिन्छ अनि पी र एबाट डी निक्लिन्छ। ई र डी भनेको के के हुन् रे? यो दुईटा नम्बरहरू हुन्। यानि कि हामीले त्यो नम्बरहरू पत्ता लगायौँ जुन नम्बरबाट चाहिँ हामीले अपरेसन गरेर, यो अपरेसन गरेर चाहिँ पिएक्स प्लस क्यू निकाल्यो क्या। कुरा बुझ्नु? यसको अर्थ के हो भन्दा 2ax plus be, यो डिनोमिनेटरको क्वाड्राटिक इक्वेसनको डेरिभेटिभलाई जब मैले पी बाई टू एले मल्टिप्लाई गर्छु र त्यसमा जब मैले Q minus BP by 2a जोड्छु तब मैले के पाउँछु? पिएक्स प्लस क्यू पाउँछु। ल हेर्नु, र हामीलाई खासियत के हो भन्दा पी पनि दिएको हुन्छ, ए नि दिएको हुन्छ, डी आउँछ क्वेसनमा, क्यू बी पी ए सबै दिएको हुन्छ, हामीलाई के आउँछ? ई पनि आउँछ। कुरा बुझ्नुभयो? अब यति गरिसकेपछि सुन्नु है, यहाँ हेर्नु, मैले यहाँ नअटेर मैले यति स्किप गरेको छु। अब मैले के थाहा पाएँ भन्दा पिएक्स प्लस क्यू छ नि, बाई एकछिन एकछिन लिउँ न, पिएक्स प्लस क्यू छ नि, यो पिएक्स प्लस क्यूलाई के लेख्न मिल्यो रे गाइज? मैले लेख्न मिल्यो 2ax times plus b times d plus लेख्न मिल्यो। भनेपछि न्युमेरेटरमा मैले त्यो लेख्न मिल्यो हो कि होइन? यानि कि यो divide by ax square plus bx plus c भन्नु नै यो divide by ax square plus bx plus c होइन त। के भने मैले भन्दा मैले इन्टिग्रल अफ यसको ठाउँमा यो पिएक्स प्लस क्यूको ठाउँमा यो लेख्न पाएँ हो कि होइन? अब यसलाई मैले यस्तो लेख्न पाइनँ, integral of 2ax plus b into d By ax square plus bx plus c plus integral of e divide by ax square plus bx plus c। यस्तो लेख्न पाइनँ? मजाले पाएँ। अब यो डी र ई त नम्बर हो भनेको कि होइन? कन्सट्यान्ट भनेको कि होइन? मैले कसरी कन्सट्यान्ट हो पनि प्रुभ गरिदिन्छु ल हेर्नु। यो पी भन्ने नम्बर कन्सट्यान्ट नम्बर हो कि होइन क्वेसनमा? क्यू पनि नम्बर, ए बिसी तिनटै नम्बर हो कि होइन? पी र ए दुइटै नम्बर, नम्बरबाट अपरेसन गरेर डी आउँछ, नम्बरै आउँछ। कुरा बुझ्नुभयो? क्यू पनि नम्बर, पी पनि, ए पनि नम्बर, सबै नम्बर, नम्बरबाट अपरेसन गरेर ई पनि नम्बरै आउँछ। कुरा बुझ्नुभयो? नम्बर आयो, यानि कि यो कन्सट्यान्ट हो। यो डी कन्सट्यान्ट हो भने यसलाई के गर्नु? यो यसरी बाहिर निकाल्न पाएँ। ई पनि कन्सट्यान्ट हो, यसलाई के गर्नु पाएँ? बाहिर निकाल्न पाएँ। यहाँ वान बच्छ। यसरी यहाँ के आएको? D two x plus b by denominator plus e integration यो आएको। कुरा बुझ्नुभयो? अनि यही सेम लजिक फेरि यसमा पनि लाग्छ है। सेम लजिक हो, केही पनि टेन्सन नलिनु, यो सेम टु सेम लजिक लाग्छ यसमा। कुरा बुझ्नुभयो? बस यहाँ रुट अन्डर लेखिदिने डिनोमिनेटरमा, अरू केही होइन। कुरा बुझ्नु? अब यति गरिसकेपछि डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा आयो, टु एएक्स प्लस बी आयो। यहाँ न्युमिनेटरमा वान छ, डिनोमिनेटरमा क्वाड्रेटिक छ। यो त टाइप वानको प्रब्लम होइन। अब यसलाई टाइप वानको प्रब्लम जस्तै सल्भ गर्न पायो। यसलाई चाहिँ डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा आयो, कति सजिलोले एलएनएफएक्स लेख्न पायो। यहाँ रुट अन्डर भएको बेला चाहिँ के हुन्थ्यो? यहाँ रुट अन्डर भएको बेला यहाँ रुट अन्डर आउँथ्यो, टु रुट एफएक्स लेख्न मिल्थ्यो। र यसरी हामीले के गर्यौँ? इन्टिग्रेसन सजिलो बनायौँ। कुरा बुझ्नुभयो? अहिले मैले यो फर्मुला प्रुभ गराएँ भएर तपाईँलाई अलिकति अचकटो लाग्यो। अब हामी यसको प्र्याक्टिकल क्वेसन गर्छौँ, अनि ए सजिलो रहेछ त भनेर भन्नुहुन्छ। यसलाई के भनिन्छ अरे गाइस? यसलाई पिक्यू मेथड भनिन्छ है, पिक्यू मेथड, किनकि यसमा पी र क्यू आएको छ, त्यही भएर पिक्यू मेथड। यो भाइरल भएको टर्म मात्रै हो है। यसलाई म्याथमेटिसियनले नै नाम दिएको चाहिँ होइन पिक्यू मेथड भनेर, तर यसलाई यो भाइरल भएको भएर यसलाई मैले तपाईँलाई यो पनि भनिदिइहालेँ। कुरा बुझ्नुभयो? ल अब हामी कसरी चाहिँ यसको योसँग रिलेटेड प्रब्लम डिल गर्छौँ त भन्ने कुरा सिक्छौँ। फर्स्ट क्वेसन गर्नको लागि म यो मेट्दिनँ ल। ल सुन्नु, मानौँ क्वेसन यस्तो छ अरे, यो ल यो छ अरे, two x minus three divided by x square plus three x minus 18 dx। ल मानौँ क्वेसन यस्तो छ, मलाई भन्नु त ए डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ टु एक्स प्लस थ्री, ए छैन, माइनस छ नि यहाँ त होइन, हो यहाँ माइनस छ है गाइस, यहाँ प्लस छ। डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छैन, डिनोमिनेटरको डेरिभेटिभ टु एक्स प्लस थ्री हुन्छ नि त, यहाँ त माइनस थ्री छ, यानि कि होइन, यानि कि डाइरेक्टली हामीले के गर्न मिलेन, एलएनएफएक्स लेख्न पाएनौँ। अब हामीले यो लाउँछौँ टाइप टूको प्रब्लम, ठिक छ। टाइप टूले नगर्ने हो भने चाहिँ कसरी गर्छौँ, यसरी इन्टिग्रेसन ब्रेक गर्छौँ, two x divide by x square plus three x minus 18 अनि minus integration of three by x square minus three x plus 18 गर्छौँ। यो थ्रीलाई बाहिर निकालिदिन्छौँ, यहाँ वान हुन्छ, यो क्वाड्रेटिक हुन्छ, त्यो फेरि अलिकति फर्दर के के गर्न मिल्छ गर्छौँ, सल्भ गर्छौँ, अनि त्यसपछि निकाल्न खोज्छौँ। तर यसरी अलिकति अनि अब ओके यो तरिकाले सिकाउनु चाहिँ पर्ने यार तपाईँलाई मैले है। यहाँ डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ त, अब चाहिँ छ त, यहाँ थिएन, मैले ब्रेक गरिदिएँ, अब छ त टु एक्स मात्रै छ, थ्री छैन। तर यहाँ त मैले प्लस थ्री माइनस थ्री लेख्न पाउँछु कि पाउँदिनँ? पाइयो नि, यो पनि सिकाइदिएँ है मैले। अब यस्तो गर्दाखेरि यसलाई मैले integral of two x plus three divide by x square plus three x minus 18 dx, ठिक छ। अनि यो माइनस थ्री छ नि, यो माइनस थ्री इन्टिग्रेसन अफ फेरि मैले के लेखेँ, x square plus three x minus 18। फेरि अब यो माइनस थ्रीको के गरेँ, integration of one by x square minus three x plus 18, A minus 18 है यो, सरी, कुरा बुझ्नुभयो? यसरी गरेँ। अब डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ भनेपछि यसलाई मैले के लेख्न पाएँ, एलएनएफएक्स लेख्न पाएँ, ln x square plus three x minus 18 लेख्न पाएँ, ठिक छ। माइनस यसलाई त मैले minus three minus three minus six होइन, किनकि लाइक टर्म हो नि त दुइटै, integration of one by x square plus three x minus 18। अब यो त के टाइप वानको प्रब्लम होइन, फर्दर सल्भ गर्न आउँछ, कुरा बुझ्नुभयो? यसरी पनि गर्न सकिन्छ, तर हेर्नु त कति लामो भयो नि यो प्रोसेस, त्यही भएरै पिक्यू मेथड छ क्या। अब पिक्यू मेथड युज गर्ने, सुन्नु, पिक्यू मेथड युज गर्ने बेला कसरी गर्ने, सोल्युसन सबै कुरा लेख्ने, यहाँ अट्दैन, मैले छिटो छिटो गर्दैछु, बरु नेक्स्ट क्वेसनमा बरु म त्यो सिकाउँला फर्मेटमा। पहिला के गर्ने, P two Q minus three है, क्यू भनेको फेरि ए वान बी थ्री अनि सी माइनस 18, कुरा बुझ्नुभयो? यो सबै छ भने अब मलाई सबभन्दा पहिला के चाहियो, डी चाहियो। अब यत्रो सल्भ गरेर भने होइन फेरि यहाँ डाइरेक्ट यो युज गर्ने हो सिधै, तपाईँलाई यो फर्मुला चाहिँ याद हुनु पऱ्यो दुइटा। We know. अब यहाँ यसरी फर्मुला एकछिन बस्नुलाई सुन्नु है, यो क्वेसन म तपाईँलाई सिर्फ सल्भ गर्न सिकाउँछु।
नेक्स्ट क्वेसनदेखि चाहिँ म तपाईँलाई फर्मेटमा सिकाउँछु ल। यसमा एक्जाममा फेरि ल्याम्नु लेखेर आउनु होला, त्यसरी लेख्ने होइन है। एक्जाममा लेख्ने तरिका चाहिँ म नेक्स्ट क्वेसनमा सिकाउँछु अहिले यही भिडियोमा, तर अहिले चाहिँ म छिटो छिटो गरेँ ल। D equal to के हुन्छ? P by two A, P by two into A भनेको के हो? वान। यो हुन्छ टू, टू र टू काट्यो, यो के हुन्छ? वान। ई के हुन्छ? ई भनेको क्यू माइनस, क्यू भनेको के छ? Minus three minus BP, B भनेको के छ? थ्री इन्टु पी भनेको two divide by two A, two into one, two two काटिन्छ, माइनस थ्री माइनस थ्री कति हुन्छ? माइनस सिक्स हुन्छ। कुरा बुझ्नुभयो? आयो। अब यसलाई के लेखिदिने हामीले? यस्तो लेख्न पाएँ कि यो पुरालाई के लेख्न पाएँ? यस्तो लेख्न पाएँ। डी कति छ? वान, वान लेख्नु परेन, वान लेखिदिउँ नि त ल अगाडि डी, ठिक छ। टु एएक्स प्लस बी भनेको के? डिनोमिनेटरको डेरिभेटिभ क्या, डिनोमिनेटरको डेरिभेटिभ लेख्न पाएँ। के हुन्छ पुरैको? टु एक्स प्लस थ्री क्या, टु एक्स प्लस थ्री, अथवा यही हेर्नु न, two AX, two into A कति छ? वान, अनि एक्स प्लस बी कति छ? बी थ्री। यो कुरा बुझ्नु, यही हेऱ्यो नि भयो। डिभाइड बाई यही सेम एएक्स स्क्वायर भनेको x square plus three x minus 18, ठिक छ। डिएक्स प्लस ई कति छ? Minus six, integral of one divide by denominator x square plus three x minus 18। ल सेम अघि नै जस्तो आएन त? ल हेर्नु त गाइस, सेम अघि नै जस्तो आयो नि, यो वान त नलेख्ने भयो नि। ल अब यत्रो लामो प्रोसेस गर्नु परेन, अब यति मात्रै मात्रै सल्भ गरे पुग्यो। यो त एलएनएफएक्स हुन्छ। अब यसलाई त के हुन्छ? टाइप वानको प्रब्लम होइन यो त। टाइप वानको प्रब्लम गर्न त लास्ट भिडियोमा सिकाएको छु, क्वाड्रेटिक डिनोमिनेटरको प्रब्लम यसरी गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल अब म साइडमा यहाँ एउटा फर्मुला लेखिदिन्छु ल यो दुइटाको। फेरि अहिले एकछिन क्वेसनहरू गर्ने बेलामा तपाईँलाई पल्टाइरहनु नपरोस्, पेज सार्नु छ भने सार्नु ल। ई is equal to के हुन्छ? Q minus BP by two A. केही गरी बिर्सिनु भयो, यो देखाउन सक्नुहुन्छ एक्जाममा। कुरा बुझ्नुभयो? यो नदेखाए नि हुन्छ, हुन चाहिँ केही फरक चाहिँ पर्दैन है, देखाउँदा राम्रो तर नदेखाए के फरक पर्दैन है। ल यही हो कुरो। ल अब मैले मेटिदिएँ है। अब हामी यससँग रिलेटेड प्रब्लम जान्छौँ। यही कुरा हो, रुट अन्डरवाला प्रब्लम पनि म सिकाउँछु, सेम प्रोसेस हो रुट अन्डरमा पनि। ल अब ल ठिक छ, तर एकछिनलाई ल यो टाइप टूको प्रब्लम तपाईँलाई सिकाउनुभन्दा अगाडि एउटा म टाइप वानकै त होइन, यो एउटा प्रब्लम तपाईँ सक्नुहुन्छ कि हुँदैन ट्राई गर्नु त। Sec square x divided by root under tan square x plus four। ल कसरी गर्ने? पज गरेर ट्राई गर्नु, म एन्सर भन्छु। यो पनि म फर्मेटमा गरिदिनु ल। यसलाई मैले sec square x divide by यसलाई मैले रुट अन्डर टेन एक्सको whole square plus two square लेख्न पाइनँ। यहाँ के गर्न सकिएला? यहाँ यो फर्मुला युज गर्न सकिएला, integral of one by root under x square plus a square के हुन्छ? यो एलएन लाग्छ, ln x plus root under x square plus a square. यो फर्मुला युज गर्न सकिन्थ्यो, तर युज गर्नको लागि के हुनुपर्छ? यसको डेरिभेटिभ यहाँ हुनुपर्छ। छ त? टेन एक्सको डेरिभेटिभ त्यहाँ छ, छ सेक स्क्वायर एक्स यहाँनिर आउन पायो। एलएन यक्सको ठाउँमा के छ? Tan x plus root under x square plus a square भनेको टेन स्क्वायर प्लस यो four, tan square x plus answer यही होला। सजिलो थियो है, त्यही पनि यस्तो क्वेसन केही गरी आइयो भने गर्न सक्नुहोस् भनेर। ल सिम्पलै छ। अब बल्ल हामी के गर्छौँ, त्यो रिलेटेड प्रब्लममा जान्छौँ, टाइप टूसँग रिलेटेड। ल ल यो भएन, अब तपाईँ आफै ट्राई गर्नु अनि आयो भने मात्रै कन्टिन्यू गर्नु। ल integral of 3x minus 2 x square minus 4x plus 5 dx। ल ल प्रयास गर्नु त, यो गर्ने कसरी गर्ने होला सोच्नु। ल सोचौँ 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 सोचौँ। ल त्यही प्रोसेस हो, ल फलो गर्नु, सोल्युसन लेख्ने है। अब एक्जाम फर्मेटमा हेर्नु कसरी गर्ने सोल्युसन। कम्पेयर यसो पहिला सुरु लेट गर्ने, let I is equal to integral of 3x minus 2 divide by x square minus 4x plus 5 dx, ठिक छ। अब लेख्ने यहाँ comparing above equation with integral of px plus q divided by ax square plus bx plus c। Root under भए यहाँ रुट अन्डर केही होइन अरू, ठिक छ। योसँग कम्पेयर गर्ने, we get p is equals to 3 Q is equals to -2, A is equal to 1, B is equal to -4, C is equals to 5। ठिक छ। अब यहाँ लेख्ने, now let D and E, D र E नै मान्नुपर्छ भन्ने होइन, यम एन मान्नु नि पाउनुभयो। अब बुकले चाहिँ के मानेको भन्दा बुकले चाहिँ ल्याम्डा र म्यु मानेको छ क्या। ल्याम्डा हुन्छ नि यो साइन, तपाईँलाई ल्याम्डा साइन थाहा छ, यस्तो हुन्छ है, यसलाई भन्छ ल्याम्डा। अलिकति यस्तो चेप्टो बनाउँछ होइन, उता चाहिँ उता छ सरी, यस्तो हुन्छ। अनि यहाँबाट यस्तो गर्छ कि यो ल्याम्डा भन्छ यसलाई होइन। अनि म्यु, यो म्यु चाहिँ अलिकति कन्फ्युजिङ लाग्छ, यस्तो हुन्छ क्या म्यु चाहिँ, म्यु कुरा भन्दा यसलाई म्यु भन्छ, ल्याम्डा र म्यु। अब यसले ल्याम्डा र म्यु माने के आजकल यस्तो मानिँदैन होइन, सिम्पल डी र ई मान्नु सक्यो त। ल, let D and E be two number, real numbers such that px plus q can be written as 2ax plus b times d plus e such that यो कुरा बुझ्नुभयो, यस्तो लेख्नुपर्छ, यति लेख्ने है। By solving this equation we get के पाउँछ, यही लेख्ने, d is equal to p by 2a and E is equal to q minus pb by 2a। ठिक छ। Or d is equal to p भनेको के होला भन्नु त 3 by 2 into a भनेको के हो 1 3 by, ठिक छ। E भनेको के होला भन्नु त, E भनेको q, q भनेको के हो, खोइ q minus 2 minus BP, BP भनेको माइनस 4 इन्टु p भनेको के 3 divided by 2a, 2 into 1 minus 2 minus minus plus 4 3 जा 12 by 2 6 जा 12, 6 मा 2 घट्यो 4। कुरा बुझ्नुभयो। D 3 by 2 आयो, E के आयो 4 आयो। कुरा बुझ्नुभयो। अब यहाँ लेख्नु now ए के अरे integration of 3x minus 2 divided by x square minus 4x plus 5 dx can be written as भन्ने, can be written as भनेको इक्वल टु दिने 3 by 2 integral of, कुरा बुझ्नुभयो। सुरुमा फर्मुला लेखे पनि हुन्छ अथवा नलेख्दै हुन्छ, केही फरक परेन। 3 by 2 multiply by डिनोमिनेटरको derivative 2x minus 4, त्यसमा डिनोमिनेटर जस्ता जस्तै x square minus 4x plus 5 dx, ठिक छ। प्लस, ठिक छ, प्लस ई के हो, E 4 integral of 1 divide by denominator, सक्यो। ल अन्त गाइस कति सजिलो छ। अब यसलाई सल्भ गर्ने त हो। अब डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा आयो, यसलाई चाहिँ के लेख्न पाएँ मैले 3 by 2 ln x square minus 4x plus 5 हो प्लस 4। अब यसमा चाहिँ के गर्नु पर्यो, फेरि टाइप 1 को प्रब्लम जसरी जानु पर्यो, यसलाई a square minus 2a plus b गर्न जानु पर्यो, ए स्क्वायर माइनस 2a। अब मलाई 2ab बनाउनु छ, तर यसरी बनाउनु छ कि यो नबिग्रियोस्। 2 इन्टु एक्स इन्टु 2 गऱ्यो भने 2 2 जा 4 एक्स जस्ताको तस्तै हुन्छ, 2ab पनि भयो र जस्ताको तस्तै पनि भयो। अब बीको ठाउँमा के छ, यहाँ 2 छ नि, भनेपछि यहाँ प्लस 2 स्क्वायर गर्नु पऱ्यो, बी स्क्वायरलाई माइनस 2 स्क्वायर गर्नु पऱ्यो, अनि यो प्लस 5 यतै राख्नु पऱ्यो, अनि यसरी ए माइनस बी होल स्क्वायरपट्टि जानु पऱ्यो। यो तपाईँ कुरा बुझ्नुभयो, योभन्दा मुनि तपाईँको होमवर्क कुरा बुझ्नुभयो नि, किनकि टाइप 1 को प्रब्लम हामीले सकिसक्यौँ। बरु आएन भने कमेन्ट गरिदिनु, कन्टिन्यू गरिदिन्छु नेक्स्ट भिडियोमा। ल यसरी तपाईँले एक्जाम फर्मेटमा के गर्नु पऱ्यो, पिक्यू मेथड गर्नु पऱ्यो। कुरा बुझ्नुभयो नि। ल अब नेक्स्ट क्वेसन, ल मैले मेटिदिएँ है त। अब म सबै क्वेसन यसरी चाहिँ गर्दिनँ, फेरि भ्याउँदैन, टाइम लाग्छ है। ल अब जाउँ नेक्स्ट क्वेसनमा है। ल ठिक छ। ल नेक्स्ट क्वेसन यस्तो छ, ट्राई गर्नु आफै अनि मात्रै हेर्नु। राम्रो क्वेसन हो। X divide by root under, root अन्डरबाट है। अब चाहिँ 4x plus 5 सेम प्रोसेस हो, केही होइन। ल, पहिला के गर्ने? पी क्यू सबै पत्ता लगाउनु। पी कति छ? 1। पिएक्स प्लस क्यू हो नि त, नझुकिने, पिएक्स प्लस क्यू हो, root under blah ax square plus bx plus c है। पी वान छ नि, फेरि पी वान, क्यू कति छ? क्यू जिरो छ। कुरा बुझ्नुभयो? जिरो छ क्यू, केही पनि छैन अर्थ जिरो। यहाँ एक्स स्क्वायर मात्रै, x square plus four x मात्रै भएको भए सी जिरो हुन्थ्यो। कुरा बुझ्नुभयो भने जे छैन त्यो जिरो कि त वान है। कफिसियन्ट हो भने वान, के कफिसियन्ट केही पनि छैन भने वान अफकोर्स, तर त्यो कुरै छैन, टर्मै छैन भने त्यो जिरो। कुरा बुझ्नुभयो नि? ल, अब यो हो, ए कति छ? वान। बी कति छ? फोर। सी कति छ? फाइभ। सिम्पल है। अब डी पत्ता लगाउँ। डी भनेको P by two A, P भनेको वान, टू इन्टु ए भनेको वान, वान बाई टू, ठिक छ। ई के हो? ई भनेको जिरो, क्यू सरी जिरो होइन, क्यू भनेको जिरो माइनस बिपी, बी भनेको छ फोर इन्टु पी भनेको छ one divide by two into A, यो हुन्छ टू टू जा फोर माइनस टू। कुरा बुझ्नुभयो? आयो। अब यसलाई integral of x divide by root under x square plus four x plus five, यसलाई के लेख्न पाएँ त भन्दा यो भनेको one by two integral of डिनोमिनेटरको derivative न्युमिनेटरमा लेखिदिने। अब यो लेख्ने होइन है, फेरि बिर्सिने यो कुरा। डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा लेख्ने के हुन्छ? Two x plus four divide by x square plus four x plus five, root अन्डरमा लेख्ने, केही नगर्ने हो, डिएक्स प्लस ई, ई कति छ? Minus two integral of one by root under x square plus four x plus five। कुरा बुझ्नुभयो? यस्तो लेख्नुभयो। अब यसलाई चाहिँ के लेख्नु पायो? Two root f x one by two into two root x square plus four x plus five। कुरा बुझ्नुभयो? माइनस टू, टू र टू त काट्यो, minus two into integral of one by यसलाई मैले a square minus sorry plus two ab plus two square minus two square plus five, अघि नै टाइप गरेको छ, यस्तो लेख्न पाउँछु, पाउँछु है। यो त ए प्लस बी होल स्क्वायरमा जानु मिल्छ। यसलाई मैले root under x square plus four x plus five लेख्न पाएँ, minus two integral of one by root under x plus टूको whole square यहाँसम्म माइनस फोर प्लस फाइभ, फोरमा फाइभमा फोर हटाउँदा वान प्लस वान स्क्वायर। कुरा बुझ्नुभयो? D square one by x square plus a स्क्वायरको formula लाग्थ्यो, तर त्यसको लागि यसको डेरिभेटिभ यहाँ आउनु पऱ्यो छ, एक्स प्लस टूको डेरिभेटिभ वान हुन्छ छ छ, यानि कि डाइरेक्ट फर्मुला लाउनु पाएँ root under x square plus four x plus five minus two। यसमा के हुन्छ भने त one by a tan inverse x by a हो त? होइन, यसमा हुन्छ ln x plus root under x square plus a square, x भने एक्स प्लस टू हो है, फेरि याद गर्नु नि है, प्लस सी। अब यसलाई ब्राकेट खोल्नु, यहाँ पुगिन्छ x square plus four x plus five, मैले स्किप गरिदिएँ, x square plus four x plus five यस्तो यहाँ यो त अगाडिको भिडियोमा मजाले गइसक्यो है हामीले, x plus four x plus five, ठिक छ। अनि हाम्रो एन्सर यही नै हुन्छ। ल हेर्नु कति सजिलो छ। ल कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो कि कति एन्सर हेर्नु है त, फाइभको फाइभको कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो, ठिक छ। ल अब सेम कुरो हो, म सिर्फ त्यो पिक्यूसम्म पत्ता लगाउने कामसम्म गरिदिन्छु, त्यसपछि तपाईँको होमवर्क हुन्छ है सबै काम। अब सेम प्रोसेस हो नि त, केही होइन। पिक्यू मेथडले कति सजिलो बनाइन्छ अब हेर्नु न, दुखै गर्नु पर्दैन। ल क्वेसन यस्तो आयो अरे, कसरी गर्नुहुन्छ ल भन्नु। Two x minus eight divide by integral of root under one minus x minus x square dx। ल के गर्ने अब? केही नगर्ने, सिम्पल। पी के हुन्छ? टू। क्यू के हुन्छ? माइनस वान हो, होइन माइनस एट होइन, क्यू ए कति हुन्छ? माइनस वान। बी कति हुन्छ? माइनस वान। सी कति हुन्छ? वान। यही कुरो सल्भ गर्नु हो कि होइन? अनि त्यो म भन्छु ल, डी कति आउँछ? P by two a, two by two into minus one, two two काट्यो माइनस वान। ई के आउँछ? Q minus minus eight minus BP, BP के छ? BP minus one into P कति छ? Two divide by two into a, a कति छ? Minus one. Minus one minus one काट्यो, टू र टू काट्यो, के बच्यो? माइनस एट र a minus eight minus one equal to minus nine। कुरा बुझ्नुभयो? अब यही कुरालाई लेख्दा integral of D minus one, कुरा बुझ्नु, माइनस वान, डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा के हुन्छ? Minus one minus two x divide by root under one minus x minus x square dx plus, एकछिन ढोकामा कोही आउनुभयो। ओके, ठिक छ। सो अब यो इको ठाउँमा त -9 लेख्न पाएँ, integral of one divide by फेरि त्यही root under one minus x minus x square। अब यसमा के गर्न पाएँ? डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटर टू रुट एफएक्स लेख्न पाएँ। यसमा के गर्न पाएँ? फेरि स्ट्यान्डर्ड इन्टिग्रल अगाडिको लास्ट भिडियोमा टाइप वानको प्रब्लम भयो त। यसलाई गर्नको लागि माइनस कमन लिन्थ्यो है। माइनस कमन लिँदा के हुन्छ? माइनस कमन लिँदा x square plus x minus one हुन्छ। अब यसलाई फेरि ए प्लस बी होल स्क्वायरको फर्मुलामा खोल्ने, अनि लास्टमा गएर के गर्ने? माइनसले फेरि ब्राकेट खोल्ने। फेरि यो रुट अन्डर माइनस भनेको इमेजिनेरी हुन्छ, त्यही भएर त्यतातिर नजाने। अहिले यस्तो पहिला सुरु यसलाई के गर्ने? क्वाड्रा यसलाई ए प्लस बी होल स्क्वायर कि ए माइनस बी होल स्क्वायर बनाएर गर्ने, अनि त्यसपछि पछि त्यसलाई नै माइनसले मल्टिप्लाई गरिदिने। लास्ट भिडियोमा सिकाइसकेको छु है यो पनि मैले। ल, यसरी गर्न सक्नुहुन्छ। ल, यही थियो। अब एउटा चाहिँ म तपाईँलाई आफै सोध्छु है त। ल, अनि सुन्नु, म एउटा कुरा भनिदिन्छु तपाईँलाई। सपोज क्वेसन यस्तो आयो अरे, two x plus one divide by x square plus x यस्तो आयो क्वेसन होइन। यसको डेरिभेटिभ न्युमेरेटरमा छ नि, यसमा डाइरेक्टली फर्मुला एलएनएफएक्स लाउन सक्नुहुन्छ, तर त्यो गर्नु सट्टा होइन म पिक्यू मेथडै गर्छु भनेर भन्नुहुन्छ भने यसमा पिक्यू मेथड लाउनु भयो भने पनि मिल्छ। पी के हुन्छ यसमा? टू हुन्छ। क्यू के हुन्छ? वान हुन्छ। कुरा बुझ्नुभयो? अनि ए कति हुन्छ? वान। बी कति हुन्छ? वान। सी कति हुन्छ? जिरो। कुरा बुझ्नुभयो? अब यसमा के गर्ने? यो डी र ई पत्ता लगाउने भने जान्नु सक्नुहुन्छ, त्यही आउँछ। तर यसमा त डाइरेक्ट फर्मुला एलएनएफएक्स लगाइदिनु सक्नुभयो नि त। तर केही गरी यही क्वेसन मान्नु 5 मार्क्समा आइदियो अरे, 5 आउँदा 4 मार्क्समा आइदियो अरे। ल, 4 मार्क्समा आइदियो भने त पिक्यू मेथडबाटै गर्नु पर्ने तपाईँले, किनकि सब्सटिट्युसन मेथडबाट कम्प्लिटेड हुन्छ है। ल, जे होस्, यसरी तपाईँ के गर्नु सक्नुहुन्छ? पिक्यू मेथड युज गरेर चाहिँ न्युमेरेटरमा लिनियर र डिनोमिनेटरमा क्वाड्राटिक एक्सप्रेसन हुँदाखेरि त्यसको इन्टिग्रेसन निकाल्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? ल, अब नेक्स्ट भिडियोमा हामी टाइप 3, टाइप 4 र टाइप 5 सबै एकै भिडियोमा सिक्छौँ। कुरा बुझ्नुभयो? यो पिक्यू मेथड चाहिँ अलिकति राम्रो र दिमाग लाउनु पर्ने भएको भएर मैले एउटा भिडियो पुरै दिएँ। सो यही त आज भिडियो प्र्याक्टिस गर्दै गर्नु। नेक्स्ट भिडियो हामी अरू तिनवटा सबै बचेको प्रब्लमहरू, टाइपको प्रब्लमहरू डिल गर्छौँ र फर्स्ट एक्सर्साइज हाम्रो बल्ल सकिन्छ। ओके, यही थियो आज भिडियो। नमस्कार, जय नेपाल।